नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
कोरियाली प्रायद्वीपमा वर्षौंदेखि जमेको हिउँको ढिक्का यति बेला फुटेको छ। दोस्रो विश्वयुद्धको अन्त्यतिर 73 वर्षअघि कोरिया विभाजित हुँदा एकै परिवारका सदस्य पनि उत्तर र दक्षिणमा बाँडिएका थिए। त्यसयता कटुतापूर्ण सम्बन्धमा रहेका यी दुई देशका शासक बीच एकै टेबुलमा सौहार्दपूर्ण छलफल होला भन्ने पूर्वानुमान समेत निकै कठिन थियो।
तर दक्षिण कोरियाको सम्बन्ध सुधारको चाहनामा उत्तरका शासक किम जोङ उनको साथ रहँदा आज दुई देशबीच ऐतिहासिक शिखर वार्ता भएको छ। कोरियाली प्रायद्वीपलाई आणविक निशस्त्रीकरण क्षेत्र बनाउन दुई देश सहमत हुँदा युद्ध अन्त्यका लागि चीन र अमेरिकासहित चार पक्षीय वार्ता हुने सन्देश समेत आएको छ। यसले कोरियाली प्रायद्वीपमा हराएको शान्ति फर्कने संकेत गर्दा विश्वभरका शान्तिकामी नागरिकलाई समेत खुसी दिएको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। 73 वर्षदेखिको कटुतापूर्ण सम्बन्ध अन्त्य गर्न दक्षिण र उत्तर कोरिया सहमत। उत्तर कोरियाली शासक उनको परिवर्तित व्यवहारप्रति विश्व नै आश्चर्यचकित।
2074-75 आर्थिक विकासका लागि मार्ग प्रशस्त गर्ने वर्षका रूपमा रहेको राष्ट्र बैंकको भनाई। बैंकसँग अहिले 277 अर्ब 47 करोड रुपियाँ सञ्चित।
प्रस्तावित बजेट 125 अरब 56 करोडले घाटामा रहेको छ।
सौहार्द सम्बन्धका लागि हात बढाएको भारतीय पक्षको नेपालप्रतिको हेपा मानसिकता भने फेरिएन। कञ्चनपुरको पुनर्वासमा नेपाली भूमिमा लगाइएको तारबार भारतीय पक्षले हटायो।
उनीहरूले दादागिरी सहित हाम्रो नेपाल प्रशासनलाई पनि एकदमै होच्याएर गाली गरेर।
एक वर्षमा 1100 बलात्कारका घटना भएको कहाली लाग्दो तथ्याङ्क सार्वजनिक। बलात्कार अभियोगमा न्यायिक सुनवाईका लागि फास्ट ट्र्याक कोर्ट स्थापनाको माग।
पारिवारिक आफन्त र नजिकहरू बढी चाहिँ त्यस्तो भएको चाहिँ अवस्था छ।
रोमाञ्चक प्रतिस्पर्धामा त्रिभुवन आर्मीलाई पराजित गर्दै Manang Marsyangdi my valley gold कपको फाइनलमा अञ्जन विष्टको एकमात्र गोल मर्स्याङदीका लागि जीवनदायिनी।
र भारतीय प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति सी बीच चीनको हुवैमा भेटवार्ता। दुई देशबीचको सम्बन्धलाई जोड्ने थप आधारमाथि छलफल।
हामी निरन्तर न्युजमा छौँ। रहस्यको मुलुक उत्तर कोरियाका शासक किम जोङ उन पछिल्लो समय निकै चर्चामा छन्। आश्चर्यजनक रूपमा उनमा आएको परिवर्तनले विश्वकै ध्यान प्योङयाङतर्फ केन्द्रित छ। परमाणु परीक्षणका कारण विश्वलाई नै आफू विरुद्ध बनाएका किम चीनसँगको सामिप्यता बढाउँदै परम्परागत ढर्राबाट बाहिर निस्कने प्रयासमा लागेका हुन् कि भन्ने पूर्वानुमान गरिन थालेको छ यति बेला। यसै पृष्ठभूमिमा उनले दक्षिण कोरियासँग 73 वर्षदेखि जारी कटुता अन्त्यको घोषणा गरेर अर्को आश्चर्य दिएका छन्। एक रिपोर्ट।
दोस्रो विश्वयुद्धको अन्तिम समयतिर सन् 1945मा कोरिया विभाजित भई उत्तर र दक्षिण बनेपछि दुवै देश पानी बाराबारको अवस्थामा पुगे। 250 किलोमिटरको सीमाले विभाजित दुई देशलाई हार्दिक सम्बन्धले कहिल्यै जोड्न सकेन। उत्तर कोरियाको शस्त्र उन्मादमा विश्व नै रुष्ट हुँदा विभाजनको 73 वर्षपछि दक्षिणले उत्तरसँग सम्बन्ध सुधारको नीति लिएपछि शुक्रबार उन र दक्षिण कोरियाका राष्ट्रपति मुन जे इनबीच शिखर वार्ता भएको छ। शीतकालीन ओलम्पिकका बेला दक्षिणले बढाएको सम्बन्ध सुधारको प्रयासलाई किमले बहिनी पठाएर साथ दिएका थिए। 16 मुलुकले नाकाबन्दी लगाउँदा पनि अभिमान नछोडेका किममा पछिल्लो समय आएको आश्चर्यजनक परिवर्तनले दुई नेतालाई एकै ठाउँमा उभ्याउँदा अमेरिका, चीन, रुस लगायत शक्ति राष्ट्रले सङ्लिँदै गएको दुई कोरियाको सम्बन्धलाई स्वागत गरेका छन्। सन् 1953मा दुई कोरिया बीचको युद्ध अन्त्य भए यता दक्षिण कोरियाली भूमिमा पाइला टेक्ने उन पहिलो उत्तर कोरियाली नेता हुन्। दक्षिण कोरियाले खुला हृदयले उनलाई स्वागत गर्दा विश्वको ध्यान यही केटमा केन्द्रित छ।
평화 새로운 시작을 기념하는 의미로 어떤 포즈를 취해
संयुक्त पत्रकार सम्मेलन मार्फत उन र मुनले सम्बन्ध सुधारलाई प्राथमिकता दिइएको बताइरहँदा विश्वभरका मानिस आश्चर्यसँगै खुसी भएका छन्। सन् 1950मा सुरु भएको दुई कोरिया बीचको युद्ध यही वर्ष अन्त्य गर्न भएको सहमति ऐतिहासिक हो। दक्षिण कोरियाली राष्ट्रपति मुनले शान्तिको नयाँ युग सुरु भएको बताउँदा उत्तर कोरियाका शासक उनले दुवै देशका नागरिक उही रगत भएका उस्तै मानिस रहेको भन्दै मिलेर बस्नुपर्ने बताए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प समेत उनसँगको भेटका लागि व्यग्र प्रतीक्षामा रहनुलाई धेरैले उत्तरको आमूल परिवर्तन भनेका छन्। तर विश्व राजनीतिको ध्रुवीकरण पूर्वानुमान भन्दा फरक हुने भएकाले उत्तर र दक्षिणको सम्बन्ध सुधार होला भन्ने स्पष्ट आधार नदेखिए पनि दुई नेताको सौहार्दपूर्ण शिखर वार्ताले विश्वभर फेरि एकपटक शान्तिको सन्देश दिएको छ।
यता सरकारले वैशाख 23 गते संघीय संसदको अधिवेशन आह्वान गर्न सिफारिस गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले संविधानको धारा 93 को उपधारा 1 बमोजिम संघीय संसदको बैठक वैशाख 23 गते अपराह्न 4 बजे बस्ने गरी आह्वान गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई सिफारिस गरेको हो। सरकारले यही अधिवेशनमा जेठ 15 गते आर्थिक वर्ष 2075-76 को बजेट प्रस्तुत गर्नेछ।
सङ्घीय संसदको अधिवेशन 2075 साल वैशाख 23 गते आइतबार 16 बजे भन्नाले 4 बजे आह्वान गर्नका लागि सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय आज मन्त्री परिषदले गरेको छ। त्यसैगरी भन्सार क्षेत्र तोक्ने भारत सरकारको सहयोगमा वीरगञ्जमा निर्माण भई नेपाल सरकारलाई हस्तान्तरण भएको एकीकृत भन्सार जाँच चौकीको भन्सार क्षेत्र निर्धारण सम्बन्धी सूचना राजपत्रमा प्रकाशित गर्ने र आन्तरिक शान्ति र सुव्यवस्था सम्बन्धी विधेयक तर्जुमा गर्नका लागि सैद्धान्तिक स्वीकृति दिने गृह मन्त्रालयलाई।
त्यसैगरी वैदेशिक रोजगार न्यायाधिकरणको सदस्यमा सहन्यायाधिवक्ता रमादेवी पराजुलीलाई नियुक्त गरेको मन्त्री परिषदको बैठकले वीरगञ्जको एकीकृत भन्सार जाँच चौकीको भन्सार क्षेत्र निर्धारणको सूचना राजपत्रमा प्रकाशित गर्ने निर्णय पनि गरेको छ। यस्तै बैठकले आन्तरिक शान्ति र सुव्यवस्था सम्बन्धी विधेयक तर्जुमा गर्न गृह मन्त्रालयलाई सैद्धान्तिक सहमति दिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले परिवर्तनको अनुभूति हुने गरी बजेट बनाउन सरकारलाई सुझाव दिनुभएको छ। नेपाल घरेलु तथा साना उद्योग संघद्वारा आयोजित 14औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव 2075 को उद्घाटन गर्दै अध्यक्ष दाहालले जनजीवनमा परिवर्तन हुने गरी विकास निर्माणको काम अघि बढाउने गरी बजेट ल्याउन सरकारलाई सुझाव दिनुभएको हो। अपेक्षाकृत बजेट नआए मुलुकमा प्राप्त राजनैतिक परिवर्तन दिगो हुन नसक्ने उहाँको भनाइ थियो। अध्यक्ष दाहालले स्थानीय र प्रादेशिक तहको विकासका लागि पनि विशेष ध्यान दिइने भन्दै घोषणापत्रमा उल्लेख गरिएको विषयलाई जनताले परिवर्तनबाट महसुस गर्ने बताउनुभयो।
यति धेरै काम देशभित्रै गर्नुपर्ने परिस्थिति हुँदाहुँदै पनि हाम्रो सबभन्दा सक्रिय र सक्षम जनशक्ति विदेशिने परिस्थितिको अन्त्य गर्नको लागि पनि हामीले औद्योगिक विकास नगरी र त्यो औद्योगिक विकास पनि कृषिमा आधारित औद्योगिक विकासलाई प्राथमिकता नदिइकन त्यसको प्राप्त हुन सक्दैन, हामीले रोजगारी सृष्टि गर्न सकिँदैन।
कार्यक्रममा अध्यक्ष दाहालले निकै अप्ठ्यारो अवस्थाबाट मुलुकले संविधान प्राप्त गरेको भन्दै अब सबैको ध्यान विकास निर्माण र मुलुकको समृद्धिमा जानुपर्ने समेत धारणा व्यक्त गर्नुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले आर्थिक वर्ष 2074-75 आर्थिक विकासका लागि मार्ग प्रशस्त गर्ने वर्षको रूपमा रहेको बताउनु भएको छ। नेपाल राष्ट्र बैंकको 63औं स्थापना दिवसको अवसरमा गभर्नर नेपालले तिनै तहको निर्वाचन सकिएको र स्थायी सरकार गठन भएकोले मुलुक आर्थिक समृद्धिको बाटोमा मोडिएको बताउनु भएको हो। अब सुशासनको सुनिश्चितता, आन्तरिक तथा बाह्य लगानीमा बढोत्तरी हुने उहाँको विश्वास थियो।
अब मुलुक आर्थिक समृद्धिको बाटोमा मोडिएको छ। सुशासनको सुनिश्चितता, आन्तरिक तथा बाह्य लगानीमा हुने बढोत्तरी, सरकारको पुँजीगत खर्चमा वृद्धिसँगै सिङ्गो विकासको आधार तयार हुने अवसर मुलुकले प्राप्त गरेको छ।
चालु आर्थिक वर्षमा 5.9% आर्थिक वृद्धि हुने अनुमानको प्रशंसा गर्दै राष्ट्र बैंकले कृषि, उद्योग र सेवा क्षेत्रको वृद्धि दरले थप हौसला दिएको जनाएको छ। आन्तरिक तथा बाह्य कारणले मुद्रास्फीति बेलाबखत केही दबावमा पर्ने भए पनि चैतमा भने मुद्रास्फीति दर 5%मा पुग्ने राष्ट्र बैंकको अनुमान छ।
2075 वैशाख 7 गतेसम्म नगद प्रवाहमा आधारित सरकारी बजेट 125 अरब 56 करोडले घाटामा रहेको छ। 75 वैशाख 7 सम्म नगद प्रवाहमा आधारित कुल सरकारी खर्च अघिल्लो वर्षको सोही अवधिको तुलनामा 51.8%ले वृद्धि भई रु 666 अरब 31 करोड पुगेको छ।
राष्ट्र बैंकका अनुसार यसै अवधिमा चालु खर्च 465 अर्ब 30 करोड र पुँजीगत खर्च 114 अर्ब 16 करोड भएको छ। 2075 साल वैशाख 7 गतेसम्ममा नेपाल सरकारको राजस्व परिचालन 20.8%ले वृद्धि भई 515 अर्ब 2 करोड पुगेको छ भने राष्ट्र बैंकसँग 277 अर्ब 47 करोड छ।
हामी निरन्तर न्युजमा छौँ। प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले भूकम्प प्रभावितलाई छिटो राहत दिन पुनर्निर्माण सम्बन्धी नयाँ कानून बनाउनु पर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आज हेटौँडामा गरेको प्रदेश स्तरीय अन्तर्क्रियामा मुख्यमन्त्री पौडेलले प्रभावितलाई तत्काल राहत दिन स्थानीय तहलाई उत्तरदायी बनाउने गरी कानून बनाउनु पर्नेमा जोड दिनुभएको हो। कार्यक्रममा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भुसालले विद्यालय र राष्ट्रिय महत्त्वका सम्पदाको पुनर्निर्माणमा छिट्टै काम सुरु गरिने जानकारी दिनुभएको थियो। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकमा सभापति शेरबहादुर देउबाको आलोचना गर्ने क्रम आज पनि जारी रह्यो। चैत 9 गतेदेखि जारी बैठकमा विशेषतः रामचन्द्र पौडेल पक्षीय सदस्यले निर्वाचन पराजय र विधान विपरीतका पार्टी गतिविधिलाई केन्द्रमा राखेर सभापति देउबाको आलोचना गरिरहेका हुन्। आजको बैठकमा धारणा राख्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापतिको एकलौटी निर्णय, अपारदर्शी व्यवहार र अन्तर्घातका कारण निर्वाचनमा हार बेहोर्नु परेको दावी गर्नुभएको थियो। अन्तर्घातको छानबिन गर्नुपर्ने माग गर्नुभएका नेता पौडेलले आन्तरिक एकता सुदृढ बनाएर न्याय, निष्पक्ष र पारदर्शी व्यवहार गर्न सभापति देउबालाई सुझाव दिनुभएको थियो।
पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि आज आफ्नो विचार राख्नुभयो र उहाँले पार्टीको विधानको दायराभित्र रहेर अधिकतम समन्वयका साथ एकता गरेर पार्टीमा अघि बढौँ भन्ने आग्रह, सँगैमा न्याय, निष्पक्षता र पारदर्शिताले नेपाली कङ्ग्रेसलाई आधुनिक बनाउन सक्छ, बलियो बनाउन सक्छ र नेपाली कङ्ग्रेस पार्टीलाई आजको तिथिमा सुदृढ बनाउने हो भने अनुशासनको कुरामा विशेष जोड गर्न जरुरी छ र अन्तर्घातमा सामेल भएको भनिएका सबै साथीहरूको सन्दर्भमा आवश्यक छानबिन गरेर कारबाही गर्ने प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर वरिष्ठ नेताले पनि राख्नु भएको छ।
यसअघि विजय कुमार गक्षदारले नेपाली कंग्रेस र मधेसी जनअधिकार फोरम लोकतान्त्रिक बीच एकीकरण हुँदाको सहमति कार्यान्वयन गर्न सभापति देउबाको ध्यानाकर्षण गराउनु भएको थियो। गक्षदारले उपसभापतिमा दावी गर्दै आउनु भएको छ। जारी बैठकबाट पदाधिकारी मनोनयन गर्ने सभापति देउबाको प्रयास असफल हुने निश्चित भएपछि उहाँ महासमितिको बैठकको मिति निर्धारणमा भने सकारात्मक रहेको बताइएको छ। प्रवक्ता शर्माका अनुसार महामन्त्री शशाङ्क कोइरालाले भोलिको बैठकमा पेश गर्ने प्रतिवेदनले अहिलेसम्म उठेका प्रश्न सम्बोधन गर्नेछ। अब मेन न्युज।
सीमावर्ती क्षेत्रमा भारतीय सुरक्षाकर्मीको ज्यादती निरन्तर चलिरहेको छ। 2073 को फागुनमा कलभट निर्माणका विषयमा भएको विवादमा भारतीय सीमा सुरक्षा बल एसएसबी को गोलीबाट गोविन्द गौतम मारिएको कञ्चनपुरको पुनर्वासमा फेरि भारतीय सुरक्षाकर्मीले ज्यादती गरेको छ। नेपाली पक्षले आफ्नो भूमितर्फ तारबार गर्न खोज्दा भारतीय पक्षले अवरोध गर्दै हटाएको हो। एक रिपोर्ट।
पुनर्वास नगरपालिका 9मा नेपाली पक्षले भारतको दुधुवा राष्ट्रिय निकुञ्जबाट आउने जङ्गली जनावर नियन्त्रण गर्न विद्युतीय तारबार लगाउन खोजेका थिए। तर नेपाल भारत सीमा पिल्लर 191 देखि 194 सम्म नेपाली पक्षले आफ्नै भूभागमा लगाउन खोजेको तारबार भारतीय पक्षले निकालेर फालिदिएको छ।
हेलो, मैं मीडिया से हूँ, क्या समझ रहे हो? ये कार्ड है हमारे पास, फालतू से आए हम।
भारतीय सीमा सुरक्षा बल एसएसबी को 39औं बटालियन अन्तर्गत घोला क्याम्पबाट सयौंको संख्यामा आएका सुरक्षाकर्मीले नेपाली पक्षले लगाएको तारबार निकालेर फालेको हो। पुनर्वास नगरपालिका 9 बीच फाटामा स्थानीयले 8-8 हजार रुपियाँ उठाएर नेपाली पक्षले आफ्नै भूमिमा 32 मिटर तारबार लगाउन थालेका थिए। 2900 मिटरसम्म तारबार लगाइसकेपछि बाँकी भूभागमा लगाउन खोज्दा एसएसबीले 81 अवरोध गरेको हो।
भारतीय एसएसबीहरूले आफै चाहिँ जुन हामीले तार लगाइरहेका थियौँ त्यो तारलाई चाहिँ काट्ने, त्यहाँ उखाल्ने एकदम खुला नाङ्गो तरिकाले यहाँ चाहिँ प्रदर्शन गरे। यहाँ हामीसँग भिडियो पनि छ। उनीहरूले दादागिरी सहित हाम्रो नेपालको प्रशासनलाई पनि एकदमै होच्याएर गाली गरेर तपाईँहरू रोकिदिनुहोस् र 10 मिनटमा हामी सहमति गरौँला भन्ने किसिम नमानेर उसले जबरजस्ती काटेर यहाँ चाहिँ पूर्ण नष्ट गरेको छ। यो चाहिँ भारतको एकदम दादागिरी हो, एकदम नाङ्गो दादागिरी छ।
सौर्य ऊर्जामा आधारित विद्युतीय तारबार लगाउन सुरु गर्नु अघि दुवै पक्षबीच सहमति भएको थियो, तर अन्तिममा आएर एसएसबीले अवरोध गरेको हो। भारतीय पक्षले निरन्तर किचलो गरिरहेको भन्दै स्थानीयले पुनर्वास क्षेत्रमा तत्काल सीमा सर्वे हुनुपर्ने माग गरेका छन्। भारतीय प्रधानमन्त्रीले 2 सातापछि गर्ने नेपाल भ्रमणमा सीमामा भारतीय पक्षबाट हुने गरेको ज्यादतीका विषयमा गम्भीर वार्ता हुनुपर्ने उनीहरूको माग छ।
भन्दा भन्दै पनि जनताहरूले भन्दा भन्दै पनि उनीहरू नटेर बलमिचाइ गरेर त्यो पुलिसमाथि पनि हाम्रै प्रहरीमाथि पनि हातपात गर्ने र जनतामाथि पनि हातपात गर्ने, लाठीचार्ज गर्ने र ती भत्काउने कामहरू गरेछ। एकदम यो दुखनीय छ र दुखदायी छ र यस्तो घटना भोलि दिन नघटोस् भन्ने कुराहरू म हाम्रो सरकारलाई र जिम्मेवारहरूलाई पनि भन्न चाहन्छु।
उता जिल्ला प्रशासन कार्यालयले एसएसबीले माफी मागेको र स्थानीय स्तरमा दुवै पक्षबीच विवाद अगाडि बढ्न नदिने तथा सर्वे टोलीले काम सुरु नगर्दासम्म तारबार पनि लगाउने सहमति भएको जनाएको छ। कैलालीमा सर्वे गरिरहेको टोलीले कञ्चनपुरमा समेत तत्काल काम थाल्ने स्थानीय प्रशासनको भनाइ छ। कञ्चनपुरको दक्षिणी क्षेत्रमा भारतको दुधुवा राष्ट्रिय निकुञ्जबाट आउने जङ्गली जनावरले अन्नबाली नष्ट गर्छ। हात्तीको आक्रमणबाट यो क्षेत्रमा अहिलेसम्म 3 जनाले ज्यान गुमाइसकेका छन्। पुनर्वास क्षेत्रमा पर्ने प्याराताल आफ्नो भूमिमा पर्ने भन्दै भारतले लामो समयदेखि कब्जा गरेको छ। सीमा क्षेत्रका अधिकांश खेतीयोग्य जमिन समेत भारतीयले उपभोग गरिरहेका छन्। 2073 फागुनमा पुनर्वास 8मा कलभट निर्माण गर्ने विषयमा विवाद हुँदा भारतीय सुरक्षाकर्मीको गोली लागेर गोविन्द गौतम मारिएका थिए। सो घटनापछि पनि सीमावर्ती क्षेत्रमा भारतीय पक्षको ज्यादती नघटेको तथ्य तारबार प्रकरणले पुष्टि गरेको छ।
न्यूजको क्रम जारी छ, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि सिप अनिवार्य गरिनुपर्ने बताउनु भएको छ। श्रम मन्त्री विष्टले मन्त्रालयले निकालेको आप्रवास सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दै वैदेशिक रोजगारीमा जाने श्रमिक सम्बन्धी ठूलै निर्णय लिन आवश्यक देखिएको बताउनु भएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूका लागि सिप अनिवार्य गर्न नसक्दा धेरै जोखिम मोल्नु परेको भन्दै एउटा नीति नै बनाएर अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो।
एउटा निश्चित समयपछि सिप नभएका श्रमिकहरू बाहिर नजाने गरी नयाँ ढङ्गले, यद्यपि यो ठुलो निर्णय हुन सक्दछ, नयाँ निर्णय लिने सन्दर्भ सिप सिकेका व्यक्तिहरू मात्रै रोजगारीमा जाने गरी हामीले एउटा नयाँ निर्णय लिनुपर्ने छ, एउटा गम्भीर निर्णय हुनेछ।
श्रम तथा रोजगार मन्त्रालयले वैदेशिक रोजगारका लागि श्रम आप्रवासनमा जाने नेपालीहरूको स्थितिलाई समेटेर प्रतिवेदन सार्वजनिक गरेको हो। वर्षेनी नेपालबाट 5 लाख मानिसहरू विश्वको श्रम बजारमा पुग्ने गरेको देखिएको छ। एक वर्षमा 1100 बलात्कारको घटना भएपछि यो मुलुकको पार्श्विकता कसरी बढ्दैछ यही तथ्याङ्कले छर्लङ्ग पार्छ। कमजोर कानुन, त्यसमाथि कानुनी उपचारमा हुने ढिलाइ र महिला सुरक्षाकर्मीको अभाव जस्ता कारणले बलात्कारका घटना निरुत्साहित हुनुभन्दा पनि बढ्दै गएको छ। एक रिपोर्ट।
नवौं मानव अधिकार राष्ट्रिय महाभेला तथा संकल्पले राजधानीमा सार्वजनिक गरेको तथ्याङ्कले समाजको कहाली देखाए पनि यसको निरुत्साहनका लागि सरकार र समाजको कमजोरी पनि छर्लङ्ग पारेको छ। केन्द्रीय बाल कल्याण समितिको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा भएको बलात्कार सम्बन्धी घटना अनुसार 31% 10 वर्ष मुनिका, 62% 11 देखि 15 वर्षभित्रका, 7% 16 देखि 18 वर्षसम्मका किशोरी बलात्कारमा पर्ने गरेका छन्। यस्तै बलात्कार गर्नेहरू 40 वर्ष माथिका पुरुषहरू बढी छन्।
आफ्नै फ्यामिलीभित्र पनि यस्ता किसिमका अपराधीहरू लुकेर बसेका हुन्छन् र यो अपराधमा सबभन्दा अझ बढी चाहिँ संलग्न व्यक्ति भनेको पारिवारिक आफन्त र नजिकहरू बढी चाहिँ त्यस्तो भएको चाहिँ अवस्था छ। र यसमा के छ भने एउटा पक्ष मात्रै हामीले अहिले हेऱ्यौँ, क्रिमिनलको पक्ष मात्रै पनि जिम्मेवार छैन है। मैले चाहिँ लामो मेरो आफ्नो इन्भेस्टिगेसनको एक्सपिरियन्सले यसमा समाजको पनि उत्तिकै भूमिका रहन्छ।
संकल्पका अध्यक्ष एवं अधिकारकर्मी लिली थापाले बलात्कार सम्बन्धी घटनाको अन्त्यको लागि सुरक्षा निकायमा महिला सुरक्षाकर्मीको संख्या वृद्धि गरिनुपर्ने तथा बलात्कार सम्बन्धमा सुनवाईका लागि फास्ट ट्र्याक कोर्टको छिटो व्यवस्था हुनुपर्ने माग गर्नुहुन्छ।
4 महिनामा 74, त्यो पनि गाउँघरमा होइन, यहीँ काठमाडौँमा, यहीँ कोटेश्वरमा, यहीँ सिनामङ्गलमा, यहीँ काठमाडौँभन्दा अलिकति बाहिर मूलपानी, त्यस्तो त्यस्तो ठाउँ, धेरै जिल्ला गाउँ त गएकै छैन, यहीँ नजिक वरिपरि। र त्यो न्यायको लागि ढोका ढकढकाउने, मलाई रेप भयो, मेरो छोरीलाई रेप भयो, मेरो बुहारीलाई रेप भयो, मेरो श्रीमतीलाई रेप भयो, मेरो 85 वर्षको आमालाई रेप भयो भनेर आउने चाहिँ 74, मोर देन 74 केसेस चाहिँ नि हामीले पाएको।
महिला सुरक्षा सम्बन्धी कार्यक्रममा मानव अधिकार कर्मीहरूले 12 वर्ष मुनिका बालिका बलात्कार गर्नेलाई मृत्युदण्डको व्यवस्था गर्न माग गरेका छन्।
कसैको कोही आफ्नो हुँदैन, अपराधी अपराधी नै हुन्छ, सजाय पाउँछ। अहिलेकै कानुन अनुसार पनि 5 वर्षदेखि 21 वर्षसम्मको सजायको व्यवस्था छ। सजाय यस्तो कारावारको के अरे कारावास अथवा कैदको जीवन भनेको निरोधात्मक प्रणाली हो।
बलात्कार जस्तो जघन्य अपराधपछि समाज र कानूनबाट भोग्नुपर्ने दण्डको बारेमा प्रभावकारी जनचेतना फैलाउन सके मात्र यो अपराधको न्यूनीकरणमा सहयोग पुग्ने अपेक्षा समेत गरिएको छ। न्यूज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
अब 24 हेल्थ। जन्मेदेखि 28 दिनसम्मका बिरामी शिशुको निशुल्क उपचार गर्न सरकारले यस वर्ष 11 करोड 35 लाख रकम छुट्याएको छ। स्वास्थ्य सेवा विभाग बाल स्वास्थ्य महाशाखाले सञ्चालन गरेको समुदायमा आधारित नवजात शिशु तथा बाल रोगको एकीकृत व्यवस्थापन कार्यक्रम अन्तर्गत खर्च हुने गरी सो रकम छुट्याइएको हो। यो कार्यक्रम गत वर्षदेखि नै सुरु भए पनि त्यति प्रभावकारी भने भइसकेको छैन। गत वर्ष यही कार्यक्रमका लागि मन्त्रालयले 3 करोड 88 लाख रुपियाँ छुट्याएको थियो। बिरामी नवजात शिशुको निशुल्क उपचार गर्ने यो कार्यक्रमका लागि सरकारले गत वर्ष देशका 5वटा अस्पताल तोकेको थियो। कान्ति बाल अस्पताल, मेची अञ्चल अस्पताल, पश्चिमाञ्चल क्षेत्रीय अस्पताल, लुम्बिनी अञ्चल अस्पताल र सेती अञ्चल अस्पताल तोकिएको थियो। यो वर्षबाट भने देशैभरका जिल्ला अस्पतालमा समेत कार्यक्रम विस्तार गर्ने योजनामा सरकार लागेको छ।
हामी निरन्तर न्युजमा छौँ। मुगुको छायानाथ डाँडा गाउँपालिका वडा नम्बर 12 मा पर्ने भट्ट डाँडीदेखि शोभा गाउँसम्म जोड्ने सडकमा उपभोक्ता समितिले स्थानीयवासीलाई खबरै नगरी स्काभेटर चलाएको छ। उपभोक्ता समितिले नगरपालिकाको मापदण्डभन्दा विपरीत सडक निर्माण गरेपछि स्थानीयवासी आक्रोशित बनेका छन्। समितिले नगरपालिकाको प्राविधिक टोलीले तय गरेको मापदण्डभन्दा विपरीत काम गर्दा स्थानीयको खेती योग्य जग्गामा क्षति पुगेपछि जग्गा धनीको रुवाबासी चलेको स्थानीय जयरूपा रोकायाले बताउनुभयो।
अझै बडडङ्ग बोल्छ।
त्यो डोजरा जाने कर काट्नु
बुनिली ओलोमा हाल ओलो पनि गएको मन परि अब ढुन्दा खाउँ त्यही जग्गालाई न्यारो बुढो बुढी त्यही गरी हेरिकन खाँदैछु।
सब मौसम 3 दिन मन परि ढङ्ग हेर त यो हाई रोड पनि छैन।
मेरो जग्गा त ठाउँ ठाउँ छैन है। भाउजू हेलङ गरिब हेलङ भुनिकन हेलङ मेरो जात गरिबै, मेरो लोग्ने गरिबै, गरिब भुनिकन हेलङ गरेकी उही दैव जान्छ।
नगरपालिकाले 50 लाख र कर्णाली स्वरोजगार कार्यक्रमको 20 लाख गरी 70 लाखमा चालु आर्थिक वर्षमा मानव स्रोत साधन प्रयोग गरी सडक खन्ने सम्झौता भए पनि उपभोक्ता समितिले स्काभेटर लगाएर ठेक्का मार्फत काम सुरु गरेको स्थानीयवासीको गुनासो छ। नगरपालिकाले स्थानीय स्रोत साधनको प्रयोग गरी सडक निर्माण गर्ने निर्णय गरेको भए पनि उपभोक्ता समितिले मनोमानी ढंगले काम गरेपछि स्थानीयवासी आक्रोशित बनेका हुन्। पाल्पाको बगनास काली गाउँपालिकाले व्यावसायिक नीति लिएपछि स्थानीय कृषिमा आकर्षित भएका छन्। निर्वाहमुखी कृषिलाई रूपान्तरण गर्ने नीति लिएको गाउँपालिकाले आर्थिक प्राविधिक सहयोग गर्न थालेपछि स्थानीय व्यावसायिक खेतीमा आकर्षित भएका हुन्। गाउँपालिकाको विषयगत समितिले 8वटै वडालाई फरक फरक कृषि उत्पादन क्षेत्र घोषणा गरेको छ। सहकारी र समूहमा आबद्ध कृषकलाई गाउँपालिकाले अनुदान उपलब्ध गराउन थालेको छ।
गाउँपालिका सहयोग गर्नुभएछ जालीलाई, नेट जालीलाई अनि हाते ट्र्याक्टरको यो जोत खनजोतको लागि सजिलो होस् भनेर हाते ट्र्याक्टर।
विदेशमा भन्दा नि यहाँ त्यति नै विदेशमा जति दुःख गरे पनि पैसा छैन, तर यहाँ गऱ्यो भने हुँदो रहेछ भन्ने हामीलाई धेरै नै उ भइसकेको छ, ज्ञान भइसकेको छ।
व्यावसायिक खेतीसँगै स्थानीयको आमदानीको स्रोत समेत बढ्न थालेको छ। उत्पादनको उर्वर क्षेत्र, स्थानीयको आकर्षण र बजारको माग अनुसार उत्पादनमा जोड दिएको गाउँपालिकाले यस आर्थिक वर्षमा कृषिमा 80 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। पर्वतमा ट्राफिक प्रहरीको सक्रियताकै कारण सवारी दुर्घटनामा कमी आएको छ। 4 वर्षको तथ्याङ्कमा जिल्लाभर सवारी दुर्घटना, कारवाही र ट्राफिक नियम उल्लङ्घनमा समेत कमी आएको ट्राफिक प्रहरी कार्यालय पर्वतले जनाएको हो। गत वर्ष 17 दुर्घटनामा 4 पुरुष, 2 महिला र 1 बालक गरी 7 जनाको मृत्यु भएको थियो भने यस वर्ष 5वटा भएको दुर्घटनामा 3 पुरुषले मात्र ज्यान गुमाएको ट्राफिक प्रहरीले जनाएको छ। त्यसैगरी 43 जना घाइते भएका छन्, जसमा 20 पुरुष, 14 महिला र 9 बालबालिका रहेको ट्राफिक प्रहरीको भनाइ छ। ट्राफिकको सक्रियता बढेसँगै सवारी चालक, यात्री र पैदल यात्री समेतले ट्राफिक नियमबारे चेतना वृद्धि भएको छ। 4 वर्ष यता छिटफुट दुर्घटना मध्ये ठूला दुर्घटनाको संख्या न्यून रहेको ट्राफिक प्रहरीको दाबी छ। अब 24 बिजनेस।
साताभरि शेयर बजारमा 31 अङ्कको गिरावट आएको छ। 5 कारोबार दिनमा 4 अर्ब 68 करोडको कारोबार भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। यो साता शेयर बजारमा 31.31 अङ्कको गिरावट आएको छ। गत साता 1388.53 अङ्कमा बन्द भएको नेप्से परिसूचक यो साता 1357.22 अङ्कमा झरेको हो। साताको सुरुवात दोहोरो अङ्कको वृद्धिबाट भए पनि सोमबारदेखि बजार निरन्तर रूपमा घटेको नेप्सेले जनाएको छ। गत साता शेयर बजार 110.98 अङ्कले बढेको थियो। नेप्सेका अनुसार कारोबार रकम भने गत साताको तुलनामा सामान्य बढेको छ। आइतबार 1 अर्ब 23 करोड र सोमबार 1.5 अर्बको कारोबार भएको बजारमा मंगलबार, बुधबार र बिहिबार क्रमशः 73 करोड, 56 करोड र 63 करोड रुपैयाँको शेयर कारोबार भएको छ। समग्रमा साताभर 4 अर्ब 68 करोड 95,71,487 रुपैयाँको कारोबार भएको छ। राष्ट्रिय बीमा company, Nepal bank, Nepal life insurance लगायतको धेरै कारोबार भएको छ। आइतबार 11 कम्पनीले मात्रै गुमाएको बजारमा सोमबारदेखि गुमाउनेको संख्या बढेको नेप्सेले जनाएको छ। जसअनुसार सोमबार 25, मंगलबार 39, बुधबार 33 र बिहिबार 14वटा कम्पनीका शेयर धनीले मात्रै कमाउन सफल भएका थिए। यस्तै स्वदेशी लघुवित्तका शेयर धनीले कमाए भने गान्धी ग्रुप पावर, रिडी हाइड्रो लगायतका शेयर धनीले गुमाएका छन्।
न्युजको क्रम अझै जारी छ, अहिलेलाई पुनः ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
स्पोर्ट्स न्युजका साथमा LG Smart TV, Nepal's only smart TV with WebOS.
विभागीय टिम त्रिभुवन आर्मीलाई पराजित गर्दै मनाङ मर्स्याङदी क्लब इलाममा जारी चौथो अन्तर्राष्ट्रिय आमन्त्रण my valley gold कपको फाइनलमा प्रवेश गरेको छ। ठूलो टुडे खेलमा सम्पन्न पहिलो सेमी फाइनलमा खेलको 57 मिनेटमा अन्जन विष्टले गरेको गोल नै निर्णायक बनेको थियो। निकै नै प्रतिस्पर्धात्मक बनेको खेलमा हेमन गुरुङले डिबक्स बाहिरबाट हानेको फ्री किकलाई अन्जनले काउन्टरमा जाली चुमाएका थिए। विजयसँगै मनाङले कम्तीमा 4 लाख रुपियाँ सुरक्षित गरेको छ। खेलमा आर्मीले पाएको केही राम्रा अवसरलाई सदुपयोग गर्न सकेन र दोस्रो हाफमा गोल खाएपछि आर्मी केही दबावमा परेको थियो। मनाङले पनि अग्रता बढाउने केही अवसर गुमायो। खेलको निर्णायक गोल गरेका Anjan man of the match घोषित भए। प्रतियोगिता अन्तर्गत शनिबार दोस्रो सेमी फाइनलमा रुसलान 3 स्टारले विभागीय टिम एपीएफको सामना गर्नेछ। अब इन्टरनेसनल न्युज। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच द्विपक्षीय हितका बारेमा छलफल भएको छ। शुक्रबार चौथो पटक चीन भ्रमण गरेका भारतीय प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति सी बीच हुवेई प्रान्तमा भएको भेटमा आर्थिक पक्ष र दुई देश बीचको सम्बन्धलाई जोड्ने थप आधारहरूमाथि छलफल भएको चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्। भेटमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चीनसँग जोडिएको मेन्जोदारो नदीले दुई देशलाई एक धारमा बाँधेको समेत बताएका थिए। भारतीय प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति सी बीच भोलि पुनः भेटवार्ता हुने जनाइएको छ। यो भेटलाई भने महत्त्वपूर्ण भेटका रूपमा लिइएको छ भने ब्रिक्स सम्मेलनका बारेमा छलफल हुने जनाइएको छ। मोदीको चौथो भेटबारे भने संयुक्त प्रेस विज्ञप्ति जारी नहुने समेत जनाइएको छ। अब 24 weather. Prime time news सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। 73 वर्षदेखिको कटुतापूर्ण सम्बन्ध अन्त्य गर्न दक्षिण र उत्तर कोरिया सहमत। उत्तर कोरियाली शासक उनको परिवर्तित व्यवहारप्रति विश्व नै आश्चर्यचकित।
आर्थिक वर्ष 2074-75 आर्थिक विकासका लागि मार्ग प्रशस्त गर्ने वर्षको रूपमा रहेको राष्ट्र बैंकको भनाई। बैंकसँग 277 अर्ब 47 करोड रुपियाँ सञ्चित।
सरकारी बजेट 125 अरब 56 करोडले घाटामा रहेको छ।
सौहार्द सम्बन्धका लागि हात बढाएको भारतीय पक्षको नेपालप्रतिको हेपा मानसिकता भने अझै फेरिएन। कञ्चनपुरको पुनर्वासमा नेपाली भूमिमा लगाइएको तारबार भारतीय पक्षले हटायो।
उनीहरूले दादागिरी सहित हाम्रो नेपालको प्रशासनलाई पनि एकदमै होच्याएर गाली गरेर।
एक वर्षमा 1100 बलात्कारका घटना भएको कहानी लाग्दो तथ्याङ्क सार्वजनिक। बलात्कार अभियोगमा सुनुवाईका लागि फास्ट ट्र्याक कोर्ट स्थापनाको माग।
पारिवारिक आफन्त नजिकहरू बढी चाहिँ त्यस्तो भएको चाहिँ अवस्था छ।
रोमाञ्चक प्रतिस्पर्धामा त्रिभुवन आर्मीलाई पराजित गर्दै मनाङ मर्स्याङदी my valley gold कपको फाइनलमा अञ्जन विष्टको एकमात्र गोल मर्स्याङदीका लागि निर्णायक।
र भारतीय प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति सी बीच चीनको हुवेईमा भेटवार्ता, दुई देशबीचको सम्बन्धलाई जोड्ने थप आधारमाथि छलफल।
हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।